जमुनाहा नाका भएर अहिले दैनिक 800 देखि 1000 सम्म नेपाली घर फर्किरहेका छन्। यसरी फर्किनेलाई दुःख दिने प्रवृत्ति रोक्न विभिन्न प्रयास भइरहेका छन्। प्रशासनले सहायता कक्ष पनि स्थापना गरेको छ। विगतमा भन्दा यो पटक धेरै सहज भएको घर फर्कनेको पनि अनुभव छ।
अनि बाटोमा केही गाह्रो छ र?
गाह्रो त केही भएन।
बाटोमा ठिकै भयो भन्नुपर्छ, गाह्रो साह्रो।
बाटोमा त ठिकै भयो।
लुट केही भन्नाले चाहिँ असुल उपर त्यस्तो?
खासै त्यस्तो केही भएन।
कैलालीको गौरीफन्टा नाका हुँदै घर फर्किरहेका नेपालीले पनि सीमामा अघिल्लो वर्ष जस्तो भारतीय प्रहरीले दुःख नदिएको बताएका छन्। प्रहरीले गौरीफन्टा र टिकापुरको खक्रौला नाकामा विशेष निगरानी बढाएको जनाएको छ र दुःख पाए सहायता कक्षमा तत्काल सम्पर्क गर्न आग्रह समेत गरेको छ।
कतै लुटिएमा, कुनै दुर्व्यवहार भएमा हामीले चाहिँ तत्काल रेस्पोन्स गर्ने हिसाबले सिमानामा नै, हाम्रो त्रिनगरमा नै नागरिक सहायता कक्ष खडा गरेका छौँ र त्यहाँ त्यस्ता मानिसहरूको हामीले कम्प्लेनहरू रजिस्टरमा नै रेकर्ड राख्छौँ।
सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट आफै गौरीफन्टा नाका पुगेर जानकारी लिनुभएको छ।
पारिपट्टि होस् या अथवा नेपालपट्टि होस्, कहीँ पनि त्यो लुटपाट नहोस् र समस्या नपरोस् भनेर नै हामीले यसलाई बुझ्नको लागि, मैले यसलाई बुझ्नको लागि म यहाँ आएको छु र पछिल्लो चरणमा केही सुधार पनि भएको पनि छ र थप सुधारको लागि पनि हामी यो प्रयास पनि गरिरहेका छौँ।
अरू नाकामा केही सहज भए पनि सुदूरपश्चिमको अर्को मुख्य नाका कञ्चनपुरको गड्डा चौकी हुँदै फर्कने नेपालीले सीमाक्षेत्रमा भारतीय मात्र होइन नेपाली सुरक्षाकर्मीले समेत दुःख दिएको गुनासो गरेका छन्।
भन्छ कि पैसा देऊ, पैसा देऊ भन्छ। अब त्यो पैसा मैले त्यो केही ल्याएको छैन, अब उसले बिरामी गरेको छैन, चोरी गरेको छैन, ठगी गरेको छैन।
100 रुपियाँ लग्ने ल्याउनु भन्थ्यो, मसँग छैन, बुढीसँग छ भने। अनि त्यहाँ त 50 रुपियाँ त होला भन्थ्यो, नै छैन भने।
जो यहाँसम्म ल्याइदिन्छु, नेपालसम्म पुर्याइदिन्छु भनेर अटोले उताबाट टाकाले चाहिँ 100-100 रुपियाँ लगेको छ र उता बाटोमा आउँदाखेरि चाहिँ पुलिसले 50-50 रुपियाँ लगेको छ।
यस्तो गुनासो बारम्बार आएपछि सीमाक्षेत्रमा निगरानी बढाइएको प्रहरीको भनाइ छ।
पारिपट्टि इन्डियातिर सेक्युरिटी अथवा कस्टम अथवा विभिन्न नाममा जुन किसिमको चाहिँ पैसा मागिने अथवा यस्ता किसिमका चाहिँ गुनासाहरू हामी कहाँ आछन्। त्यसैले यसलाई चाहिँ न्यूनीकरण गर्न अथवा हुन नदिन सिडिओ साहब मार्फत डिएमसँग पनि सहकार्य अथवा सहयोग भएको छ।
बेलहिया नाका हुँदै फर्किनेहरू भने भारतीय भन्दा बढी नेपालीबाटै असुरक्षित छन्। भारतीय भूमिमा पुगेर नेपाली लुटेराले चिनजान गरी नशालु पदार्थ खुवाई लुट्ने गरेका छन्। केही नाका सहज बन्दै गए पनि समस्या सकिएको छैन। सीमाबाट घर फर्कनेको सहजताका लागि सरकारले चाडबाडमा मात्र होइन सधैँका लागि स्थायी प्रबन्ध गर्नु जरुरी देखिन्छ। नेपालगञ्ज, धनगढी, महेन्द्रनगर र भैरवा संवाददाताका साथमा संघीय ब्युरोको रिपोर्ट।